हामीभित्र भएका बुद्धि, सिप, साधनलाई सक्रिय बनाएर अब नेपालमा सम्माननीय प्रधानमन्त्रीज्यू हजुरकै पालामा अब एकजना मान्छे पनि पैसा नभएको कारणले हस्पिटलको बरन्डाबाट आत्महत्या गरेर खराउनु पर्दैन, बाटामा मर्नु पर्दैन, घरमा पुगेर मर्नु पर्दैन, औषधि उपचार गर्ने व्यवस्था नहुनु पर्दैन। हामी जसरी भए पनि गर्छौँ र अहिले गरिरहेको छौँ। स्वास्थ्य मन्त्रालयभन्दा पनि एउटा ठुलो अस्पताल जस्तो भइरहेछ। दिनकै 4, 5, 8, 10 जना, 12, 15 जना बिरामीहरू आइरहन्छ। र अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म निवेदन गर्न चाहन्छु, द्वन्द्वको बेलामा घाइते भएकाहरूको अझै पनि उपचार भइसकेको छैन। हामीले केही मान्छेहरूलाई त्यहाँ बोलाएर गरिरहेका छौँ। यसले चाँडोभन्दा चाँडो निर्णय गरेर हामीलाई जिम्मा लगाइदिनुहोस्, हामी यो सबै फोहोरफार गर्छौँ। र आज उहाँहरू अझ अपाङ्ग शरीर लिएर हिँड्ने अवस्था भइरहेको छ। गाउँ गाउँमा दुर्गम बस्तीहरूमा अहिले पनि समस्या छ र यो सबै व्यथितिलाई हटाएर समस्या समाधान गर्ने र राज्यले घोषणा गरेको वा संविधानमा व्यवस्था गरेको जनताको आधारभूत स्वास्थ्य सेवालाई हामी जसरी पनि व्यवस्थापन गर्छौँ। र मैले फेरि दोहोऱ्याउन चाहेँ, सम्माननीय प्रधानमन्त्रीज्यू, कोही नेपाली पैसा नभएको कारणले अब उपचार गर्न नपाएर मर्दैन, त्यसको जिम्मा स्वास्थ्य मन्त्रालयले लिन्छ। हामीलाई चाहिँ जसरी सहानुभूतिको प्राप्त भइरहेको छ त्यो कुरा जरुरी छ। स्वास्थ्यको सुधार भनेको के? आधारभूत स्वास्थ्य सेवा सबैलाई पुर्याउने र सरकारी अस्पतालहरूमा बिरामीको चाप बढाउने, प्राइभेटमा घटाउने, यही होइन यसको मापदण्ड। वीर अस्पतालमा हामीले 8 बजे एउटा ओपिडी सेवा सुरु गऱ्यौँ। सुरुमा अलिअलि विरोध भयो, अहिले डाक्टर साहबहरू, नर्सिङ स्टाफहरू, प्यारामेडिक्सहरू यसरी काम गरिरहनु भएको छ कि म 10:30 बजे पुग्दाखेरि 162 जनाको अल्ट्रासाउन्ड भइसकेको रहेछ। 10:30 बजे पुग्दा ल्याबमा जाँदाखेरि चाहिँ 500 भन्दा बढी रेकर्ड थिएन, अहिले 900 पुग्यो भनिरहनु भएको छ। र हाम्रा स्वास्थ्य कर्मीहरू अहोरात्र खट्नु भएको छ र अहिले चाहिँ सरकारी अस्पतालमा बिरामीहरूको चाप बढ्न थालेको छ। फार्मेसीहरूलाई हामीले नियम अनुगमन गरिरहेको छौँ, मेडिकल कलेज अस्पतालहरूले हामीलाई अनुगमन गरे। यो अनुगमन यो नाटक मात्रै नभएर निरन्तरता हामीले दिइराखेका छौँ। त्यहाँ सुधारहरू धेरै भएका छन् र हस्पिटलहरू स्थापना गर्दा 10% निःशुल्क उपचार गर्ने जुन प्रावधान थियो आजसम्म भएको थिएन सम्माननीय प्रधानमन्त्री। र हजुरकै नेतृत्वमा हामी अहिले सक्रिय भयौँ र अहिले 10% लागू गराएरै छाडेका छौँ र हजारौँ हजारले उपचार पाउने व्यवस्था भएको छ। 3523 बेड हामीले देशभरिका सङ्घीय अस्पताल, स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा सुरु गरिसकेका छौँ।